दिपाश्री निरौलालाई तपाईँ मन पराउनुहुन्छ?
के सोध्दै होला,
डेफिनेटली मन पराउँछु।
बाहिर के भन्छ भने मान्छे दीपक राज गिरीले अब दिपाश्री निरौलालाई विवाह गर्दैछ, तपाईँ
जे पायो त्यही सोधिदिने यार।
अब अनि त्यो बाउ।
विवाह गरिदिनुहोस् न, के भयो?
खतरा,
As simple as that. बिहा गरिदिनु सक्यो, कुरै बन्द हुन्छ।
बालै मतलब छैन, जे मन लाग्छ त्यही भनिदिन्छ।
जस मलाई चाहिँ के लाग्छ भनेदेखि हाम्रो ऋषि धमला सरसँग लाइफको हरेक समस्याको समाधान छ जस्तो लाग्छ कि।
छ छ
उहाँको हिसाबमा यदि तपाईँ स्कुल कलेजमा फेल भइरहनु छ भने पढ्नु पर्यो, यदि तपाईँको लाइफमा पैसाको प्रब्लम छ भने कमाउनु पर्यो, होइन?
हो
यदि कसैले तपाईँको र अरू कसैको नाम जोडेर बजारमा हल्ला फैलाउँछ भने बिहा गरिदिनु पर्यो, होइन?
बा
सबै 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 समस्याको उहाँसँग हल छ। मन पर्यो मलाई, मन पर्यो, मन पर्यो।
खतरा,
कुनै मनपर्ने एउटा गीत
अब चाहिँ खतरा है,
छातीमाथि ढुङ्गा राखी हाँस्नु परेको छ।
दुई शब्द गाइदिनु त्यसको।
छातीमाथि ढुङ्गा राखी हाँस्नु परेको छ।
सकिएन।
खुब कसम एल्जा भाउजूलाई त जिस्काउनु हुन्थ्यो त तपाईँले, स्वर त राम्रो छैन नि तपाईँको, के हो भनेर। आमा दाइ तपाईँको हिसाबमा त भाउजूको स्वर एकदम राम्रो मिठो छ, कोइलीको जस्तो छ तपाईँको हिसाबमा त।
हो हो
नमस्ते दाइ।
ए नमस्ते, आराम हुनुहुन्छ?
हजुर,
यो ए चाहिँ किन ऋषि दाइ आफैलाई थाहा छैन होला को आउँदैछ भनेर, तर साँच्ची पनि थाहा हुँदैन, ऋषि दाइलाई थाहा छ। लास्ट टाइम म र हाम्रो सुमन कार्की दादा इन्टरभ्यू गर्न जाँदा पनि थाहै रहन्छ उहाँलाई हामी आउँदैछौँ भनेर। हामी बसिरहेको थियौँ त्यो वेटिङ रुममा, अनि हामीलाई ए तपाईँहरू हो अरे, को आउँदैछ के चाहिँ थाहै छैन के बुढालाई, कसो भनेको जाने हो जो आयो इन्टरभ्यू लिइदिने, भाङ बालै छैन।
हावा
अहिले पनि त्यही भए जस्तो लाग्यो मलाई।
हावा।
Thank you.
तपाईँसँग कुरा म कहाँबाट गरौँ? पैतालबाट गरौँ कि
बुढाको नजर हेर न यहाँ, कहाँबाट गरौँ?
तपाईँसँग कुरा म कहाँबाट गरौँ? पैतालबाट गरौँ कि टाउको सम्बन्धको कुरा गर्दाखेरि होइन, तपाईँको जुन छ नि अब लवाई खवाई हिँडाइ छ नि, त्यसको कुरा गर्दाखेरि कहाँबाट कुरा गरौँ?
हजुर, बिचबाट गर्दा चाहिँ फेर होला।
हो,
ब्रदरको हाँसो फेरि खतरा छ हाम्रो सजन ब्रदरको।
When two carefree people meet each other. English मिल्यो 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 मिल्यो।
मिल्यो,
दोषीले न्याय पाउनुपर्छ पर्दैन, त्यो कुरा चाहिँ
दोषीले न्याय पाउने होइन, निर्दोषीले न्याय पाउने हो।
निर्दोषीले न्याय
दोषीले त दण्ड दिने हो।
पक्रियो धमलाले।
ऋषि धमलासँग पङ्गा सोचेर बोल्नु पर्दैन। दोषीले न्याय पाउने हो कि होइन रे? म के भएको नेपाली पत्रकारितामा? एउटा पत्रकारको क्वेसन अर्को पत्रकारले मिलाइदिनु परिरहेछ यहाँ। ए आमा, यो अलिकति जो च्यापौँ भनेर ऋषि दाइलाई, हाम्रो ऋषि दाइलाई च्यापाउने भनेर सोध्या हो, तर आफ्नै गल्ती भयो, खाइस् आफ्नै खाल के अरे खना खल्तोमा आफै परिस्।
एउटा गीत गाउनुहोस्।
यस्तो
यो हो क्या, यो त जति हेऱ्यो नि हाँस उठ्छ।
साथी तिम्रो बन्छु म, यस्तो साथी तिम्रो बन्छु म। हजुर, thank you.
Thank you पनि भनिरहेछ क्या फेरि। त्यो स्कुलमा मा टिचरले अगाडि ल्याएर गाउन ला जस्तोमा कसम भाउजूले हँसाउने यार।
स्वर त राम्रो छैन नि तपाईँको।
खतरा,
यो त जति हेऱ्यो नि हाँस उठ्छ यार मा कसम। पत्रकारिताको रूपमा छिर्दाखेरि ऋषि दाइले कसलाई पनि छोड्दैन भन्ने चाहिँ यो प्राइम एक्जाम्पल हो।
छोड्दैन छोड्दैन,
कसलाई बुढी सुडी जसुकै आफ्नो धर्म चाहिँ निभा गरेको चाहिँ नराम्रो नराम्रो भन्ने त हो नि, होइन?
सही हो,
होइन ऋषि दाइ, गुड गुड गुड।
प्रदेश सांसद राजीव गुरुङ हाम्रो बिचमा हुनुहुन्छ। तपाईँलाई म जनता जान चाहन्छु कार्यक्रम स्वागत गर्न चाहन्छु।
नमस्ते, thank.
तपाईँ अपराधी हो?
खतरा, डरै छैन, मतलबै छैन। ब्याङ्गिङ
हजुर,
तपाईँको फिलिपिन्समा युवतीसँग रिलेसनसिप थियो,
थियो।
राम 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 राम।
कति वर्ष रह्यो?
अलमोस्ट 2 इयर्स जति भयो होला।
फसायो धमलाले,
2 वर्ष सँगै रहनुभयो युवतीसँग।
सँगै होइन, सँगै त बसेन हामीहरू, ऊ पनि उसको घरमा थियो, म मेरो घरमा। रिलेसन भन्ने बित्तिकै कहाँ लिभिङ हुन्छ त? रिलेसन हुन्छ त एउटा बोयफ्रेन्ड र गर्लफ्रेन्ड पो भयो नि, होइन?
तर अब विदेशमा बोयफ्रेन्ड र गर्लफ्रेन्ड भएपछि सबै कुरा हुन्छ नि त।
हाँसे धमला।
हुन्छ।
त्यो विदेशमा मात्र होइन, नेपालमा पनि त्यही हो सर।
के तपाईँले नेपालीले चाहिँ के कम ठानेको?
अनि
नेपाली भने अगाडिपट्टि चाहिँ विदेशलाई तपिदिन्छ उस्तै पऱ्यो भने। कस्तो बेला कस्तो क्वेसन सोध्ने नै थाहा छैन कि ऋषि दाईलाई के बिचरा नव बिहा पनि भएको थिएन होला तपाईँलाई कि भइसक्यो, I don't know. हाम्रो म्यामको र सरको बिहा भइसक्यो छैन, तर अलिकति सेन्सिबल त सोध्दै हुन्थ्यो नि बिचरा यार, भर्खर बिहा गरेर आएछ यार, 5 लाख कोठाइदिएर टाइट
झगडा पर होला घर चाहिँ।
हुन्छ। काठमाडौँको गतिविधिहरू देख्दाखेरि यहाँको सरसफाइदेखि लिएर सबै कुराहरू, वातावरणहरू टोटल्ली चेन्ज लागेको छ आफैलाई पनि होइन। त्यही हो, बसाइमा अब कति कुराहरू पोजिटिभ पनि छन्, नेगेटिभ पनि छन्।
त्यसमा एउटा गीत गाउनुहोस् तपाईँ।
अँ नसकिने
यस्तै गरेर धुमधाम गरेर यार बुढाले मलाई पनि यार। आमा गीत चाहिँ गाउनु भनेन कि, तर मिमिक्री गर कि गर गर कि गर भनेर दुईवटा प्रश्नपछि मिमिक्री गर, दुईवटा प्रश्नपछि मिमिक्री गर। बुढालाई दिमागमा क्वेसन आएपछि मिमिक्री गर, गीत गाइदिए, जे पनि भनिदिने हो क्या।
छट्टु।
यस्तो साथी तिम्रो बन्छु म, यस्तो साथी तिम्रो बन्छु म।
फेरि यो
ब्रोको हाँसो फेरि खतरा छ हाम्रो सजन ब्रोको।
मार्यो मार्यो मार्यो। आया फेरि हेर मलाई एक लड यार।
म साथी तिम्रो बन्छु म।
कसम मार्यो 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 मार्यो।
बाँच्छु म आफ्नो गरी खान्छु, प्रश्न गर्ने को होस् त? नाना थोरी गाडी गरी कति पैसा कमाइछ?
धमला आमा।
ब्लाइन्डेड भन्ने त थाहा होला तपाईँलाई होइन?
भन्नुहोस् त,
नेपालको टप नम्बर 1 सो होइन, ब्लाइन्डेड
हेरेको थिएँ मैले,
नेपालको top number 1 show blinded reality show कसले भनेको?
number 1 show blinded reality show. हजुर हजुर,
यो त जनताले।
कसले जनताले भनेको, हामीले भने होइन, जनताले भन्नुभएको।
जनताले भनेको?
हजुर,
कहाँका जनताले भनेको?
तपाईँ दुईजना
होइन, के के छ चाहिँ के के छ त?
यस्तो चिज छ जुन चिज तपाईँले देख्नुभएको छैन।
त्यस्तो चिज चाहिँ त्यो चिज आज देखाइदिनुहोस् न।
मार्यो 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 मार्यो।
एम बरालको गीत पनि तपाईँलाई मनपर्छ, उहाँ पनि गायक हो नि।
एम बरालको गीत दाइको मनपर्छ मलाई, उहाँको ओह्राली लागेको मनपर्छ।
त्यसो अर्को गीत गाउनुहोस् अब, एकदम राम्रो गीत, उत्कृष्ट गीत गाउनु,
ओ पिउँदिन भन्दा भन्दै पिलायो साथीले, मर्छु कि भनी।
राम्रो गाउनुहोस् गीत।
Thank you so much.
अर्को एउटा
इन्टरभ्यू लिने त्यस्तै दिने नि त्यस्तै, कुन गीत कसको हो थाहा छैन। माको दुर्गेश दाइले भन्दा त एल्जा भाउजूले राम्रो गाएको थियो, तर एल्जा भाउजूले चाहिँ स्वर राम्रो छैन भन्ने अझ। ओ हेर्नु त हाम्रो ऋषि दाईको दोक्लापन्थी महाकसम। तर कान्ट ब्लेम दुर्गेश दाई पनि, because उहाँले भन्नु भएको छ म सिङ्गर होइन इन्टरटेनर हो भनेर। सो यतिको आफैले एक्सेप्ट गरिसकेपछि, एक्नोलेज गरिसकेपछि त के भन्ने अरूले होइन। Okay, moving on.
To piece लगाउनु तपाईँ।